नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र धुम 4 फिल्म कहिले निर्माण हुँदैछ, त्यसैगरी यो फिल्म कहिले रिलिज हुँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र धुम 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले एकसाथ विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना, त्यसैगरी जयकिशन बस्नेतलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र धुम 1 फिल्ममा हामीले विराज र रमित, त्यसैगरी जयकिशन बस्नेतलाई एकसाथ देख्न पाएका थियौँ भने अब हामीले धुम 4मा निखिललाई पनि देख्न पाउने भएका छौँ। दर्शकबिनहरूले धुम 1, धुम 2, त्यसैगरी धुम 3लाई एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ भने धुम 1, धुम 2, त्यसैगरी धुम 3 सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र धुम 4 फिल्मको करिब एक वर्ष अगाडिदेखि नै एकदमै धेरै चर्चा भइरहेको छ भने अब धुम 4 फिल्म चाँडै नै निर्माण हुने भएको छ। यतिखेर निखिल आयो भैरव फिल्ममा व्यस्त रहेका छन्। आयो भैरव फिल्मपछि निखिल धुम 4मा व्यस्त रहनेछन्। त्यसैगरी विराज भट्ट यतिखेर नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा व्यस्त रहेका छन्। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गर्दैछन् भने साङ्लो फिल्मपछि विराज भट्ट पनि धुम 4 फिल्ममा व्यस्त रहनेछन्। त्यसैगरी यतिखेर जयकिशन बस्नेत नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्ममा व्यस्त रहेका छन्। हिरो नम्बर 1 फिल्मपछि जयकिशन बस्नेत पनि धुम 4मा व्यस्त रहनेछन्। त्यसैगरी अर्का नायक रमित ढुङ्गाना यतिखेर राजा साहेब फिल्ममा व्यस्त रहेका छन्। राजा साहेब फिल्मपछि रमित ढुङ्गाना पनि धुम 4 फिल्ममा व्यस्त रहनेछन्। नेपाली कथानक चलचित्र धुम 4 फिल्म अब चाँडै नै निर्माण हुने भएको छ। यो फिल्म एक्सन र कमेडीमा आधारित रहनेछ भने यो फिल्मको सुटिङ भने तिहारपछि सुरु हुने भएको छ। नेपाली कथानक चलचित्र धुम 4 फिल्म यही वर्ष देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले धुम 4 हेर्नको लागि कम्तीमा पनि 10-11 महिना कुर्न पर्ने देखिरहेको छ। पछिल्लो समय धुम 4मा निखिल पनि हुने भनेपछि यो फिल्मको चर्चा अझ धेरै बढिरहेको छ, किनभने करिब 10 वर्ष अगाडि हामीले निखिल र विराजलाई एकसाथ नेपाली कथानक चलचित्र खलनायक फिल्ममा देख्न पाएका थियौँ भने त्यसपछि हामीले निखिल र विराजलाई एकसाथ देख्न पाइरहेका छैनौँ। अब हामीले फेरि पनि निखिल र विराजलाई धुम 4मा एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र धुम 4 हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।